तपाईहरूमध्ये कतिजनाले दैनिक कोटेश्वर चोकको ट्राफिक जाम भोग्नु भएको छ। त्यस जामले गर्दा गन्तव्यमा ढिला पुगिएला कि भन्ने चिन्ताले पक्कै पनि तपाईलाई अत्याउँछ होला। आफ्नो अमूल्य समय र महँगो इन्धन जाममा परेर खेर जाँदा थकथकी पनि लाग्छ होला। तर अब योजना अनुसार काम हुने हो भने कोटेश्वर चोक वरिपरि हुने जाममा पर्ने समस्याको अन्त्य चाँडै हुने आशा जागेको छ। सरकारले कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनमा ल्याउँदैछ। यो योजना सम्पन्न भएपछि तपाईले भोगिरहेको समस्या समाधान हुन सक्छ। तर कोटेश्वर इन्टरसेक्सन सुधार गर्ने योजना कहाँ पुगेको छ र लागत कति लाग्छ, कहिलेबाट काम सुरु हुन्छ लगायतका विषयमा यो प्रस्तुति केन्द्रित रहनेछ। नमस्कार, म दिपेन्द्र थापा, कारोबारको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट आयोजनाको प्रारम्भिक लागत अनुमान उच्च देखिएपछि सरकार लागत घटाउने विकल्पको खोजीमा जुटेको छ। आयोजनाको प्रारम्भिक लागत करिब 40 अर्ब रुपियाँ हाराहारी रहेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाको सहकार्यमा आयोजना अगाडि बढाइएको हो। यसका लागि जाइकासँग करिब 34 अर्ब रुपियाँ बराबरको ऋण सम्झौता पहिल्यै भइसकेको छ। तर सडक विभागका अनुसार यो लागत अनुमान अन्तिम नभई प्रारम्भिक अनुमान मात्र हो। विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएपछि मात्रै वास्तविक लागत यकिन हुने सडक विभागका अधिकारीहरूको भनाइ छ। अधिकारीहरूका अनुसार लागत घटाउने पहिलो विकल्पमा तिनकुनेमा रहेको खाली सरकारी जग्गा संरचना निर्माणमा उपयोग गर्ने प्रस्ताव अघि सारिएको छ। तर यो जग्गा लामो समयदेखि मुआब्जा विवाद र अदालती मुद्दामा अल्मलिएकाले प्राप्तिमा जटिलता देखिएको छ। सम्बन्धित मन्त्रालयको तहबाट समन्वय गरी जग्गा खाली गराउने प्रयास भइरहेको विभागले जनाएको छ। दोस्रो विकल्पमा निर्माण कार्यका लागि उपलब्ध दैनिक समय बढाउन प्रस्ताव गरिएको छ। प्रस्तावित सुरुङ मार्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मुनिबाट जाने भएकाले हाल दिनको 4 घण्टा मात्र निर्माण अनुमति प्राप्त भएको छ। यसलाई 8 देखि 12 घण्टासम्म पुर्याउन सकेमा आयोजना छिटो र कम लागतमा सम्पन्न हुने विभागको विश्वास छ। प्रस्तावित डिजाइन अनुसार बानेश्वरबाट आउँदा शान्तिनगरको पुल कटेपछि फ्लाइओभर सुरु हुनेछ। भैरव मन्दिरसम्म पुगेपछि करिब 1.5 किलोमिटर लामो सुरुङ मार्ग सुरु भई विमानस्थलको धावन मार्ग मुनिबाट हुँदै जडीबुटी पेप्सीकोला चोकमा निस्किनेछ। त्यसपछि अर्को फ्लाइओभर मार्फत जडीबुटी पुलसम्म जोडिनेछ। 4 लेनमा निर्माण हुने यस योजनामा तिनकुनेमा 665 मिटरको फ्लाइओभर, त्यसपछि 610 मिटर लामो अन्डरपास सुरुङ मार्ग र पुनः 240 मिटर लम्बाइको फ्लाइओभरले अरनिको राजमार्गमा जोड्ने परामर्शदाता कम्पनीको अध्ययन प्रतिवेदनमा उल्लेख छ। जाइकाको 5 सदस्यीय प्राविधिक टोलीले अघिल्लो साउनमा साइट भ्रमण गरी काठमाडौँ महानगरपालिका, नागरिक उड्डयन प्राधिकरण र सडक विभागसँग छलफल गरेको थियो। जग्गा प्राप्ति नभएकै कारण गत आर्थिक वर्षभित्र हुने भनिएको निर्माण सम्झौता हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि यस आयोजनामा 12 करोड रुपियाँ बजेट छुट्याइएको छ, जुन मुख्यतया परामर्शदाता छनौट प्रक्रियामा प्रयोग हुनेछ। तिनकुनेको जग्गा विवाद समाधान र निर्माणको समय वृद्धि सम्बन्धी निर्णय जति चाँडो हुन्छ, आयोजना त्यति नै छिटो र कम लागतमा सम्पन्न हुने अपेक्षा गरिएको छ। कारोबार टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै थप अपडेटका लागि कारोबार सोसल मिडिया फलो गर्नुहोला। आजको यस श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।